नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको मङ्गलमय रहोस्, सदैव सुख शान्ति छाओस्। आज मिति 2076 साल श्रावण महिना 25 गते शनिबार, तदनुसार 10 अगस्त 2019, नेपाल सम्वत 1139 गुल्लाथ्वा सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर। श्रावण शुक्ल पक्षको आज दशमी तिथि, ज्येष्ठा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज जन्मिएका बालबालिकाको विशेष स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। आज र भोलिको दिन विशेष गरेर कुनै अपरेसन गरेर बालबालिकाको जन्म गराउने सोचमा हुनुहुन्छ भने यो आज र भोलिलाई त्यति राम्रो दिन मानिएको छैन। ज्येष्ठा र मूल पर्नेछ भोलि, र यो ज्येष्ठा मूल अशुभ मानिन्छ। र आजको लागि केही पनि कुनै नयाँ अन्य काम गर्नको लागि भने आज राम्रो दिन हो। आज पूर्ण तिथि रहन गएको छ र यो पूर्ण तिथिमा गरेका काम पूर्ण पनि हुन्छन्। शुभ समय यहाँको लागि रहेको छ बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय हो। अशुभ समय भने आज 9 बजेबाट 10:30 बजेसम्म राहुकाल सञ्चार हुनेछ। र आज कुनै पनि काम गर्दाखेरि यहाँले विशेष गरेर अदुवा खाएर अथवा मासको दाल खाएर अथवा यहाँले विशेष कालो तिलको अचार खाएर काम गर्नुभयो भने पनि राम्रो हुने आजको दिन हो। आजको लागि कुनै पनि काम गर्दा यहाँको लागि महत्त्वपूर्ण शुभ मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र यहाँको लागि मङ्गलमय मन्त्र रहेको छ, शनि ग्रहको मन्त्र। र त्यस्तै आज विशेष गरेर आज दशमीको दिनमा यहाँको लागि आज नयाँ कामको लागि अति उत्तम मानिएको हुनाले कुनै पनि काम गर्नको लागि राम्रो मानिएको छ। र त्यस्तै आज अन्य काम गर्नुको लागि पनि आज विशेष गर्न नहुनेमा विशेष के छ भन्दा आज फलाम सम्बन्धी कारोबारको लागि भने त्यति उत्तम होइन। घरमा घरभित्र ल्याउनुको लागि त्यति राम्रो मानिँदैन। आज गाडीहरू किन्नको लागि, मोटरसाइकलहरू, सवारी साधनहरू लिनको लागि भने त्यति उपयुक्त आज मानिँदैन। आज किनकि शनिबार शनि अर्थात् फलाम सम्बन्धी चिज घरभित्र नभित्र्याउनु आजको लागि उत्तम हुन्छ। अब आजको लागि रहेको छ मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन ग्रह स्थितिहरू यहाँको लागि सामान्य रूपमा गुज्रिएको छ। आज कसै कसैलाई भने स्वास्थ्यले हल्का अप्ठ्यारो पार्न सक्छ। अष्टमी व्याधिरुत्तमः। आज तपाईँको चन्द्रमा आठौँ छ, जो कि स्वास्थ्यको लागि हानिकारक भनेको छ। नयाँ काम गर्नुको लागि पनि त्यति राम्रो देखाइरहेको छैन। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर गरेका कामले केही साथ दिनेछ, तर आजको दिन त्यति भरपर्दो दिन होइन। आजको दिनलाई राम्रो तुल्याउनको निमित्त भने ओम सम शनैश्चराय नमः मन्त्र स्मरण गर्नुहोस्। आजको दिन यहाँको लागि शुभ रङ रहेको छ कालो र शुभ देवता भगवान शिवजी। वृष राशि, समय ग्रह स्थितिहरू अति उत्तम ग्रह चलिरहेको छ। आजको दिनमा राज सम्मान प्राप्त हुने दिन हो। त्यस्तै आजको दिन राजनैतिक क्षेत्रमा राम्रो दखल रहला र त्यस्तै ठुला ठुला बडाको आशीर्वाद प्राप्त होला। जागिरमा पदोन्नति होला अथवा जागिरमा केही राम्रो सफलता हात पर्ला। सोची आँटेका कामहरू पुरा हुँदै जाने दिन रहन गएको छ भने समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने देखिएको छ। तपाईँको लागि शुभ रङ रहन गएको छ आजको दिन सेतो र शुभ देवता हनुमानजी। मिथुन राशि, समय ग्रह स्थितिहरू यहाँको लागि राम्रो देखिएको छ। आफूले मेहनत गरे अनुसारले पूर्ण फल प्राप्त हुने योग देखिएको छ। आजको दिनमा यहाँले विशेष गरेर शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्ने देखिएको छ र त्यस्तै व्यवसाय दृष्टिकोणले पनि राम्रो छ। देश विदेशको लागि पनि अनुकूल चलेको छ। समग्र दिन यहाँको लागि सफल र मङ्गलमय रहने देखिएको छ। भाग्योदय पूर्ण दिन यहाँको रहने ग्रहले देखाइरहेको छ। आजको दिनलाई अझै राम्रो बनाउनको लागि तपाईँको शुभ रङ रहेको छ आजको लागि कालो र शुभ देवता श्रीराम। कर्कट राशि। समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ। आज कतिपय कामहरूमा राम्रै प्रगति उन्नति हुनेछ भने कुनै कुनै काममा भने यस्तो नहोला। सोच विचार पुर्याएर मात्रै काम गर्नुहोला। संयमित भएर गरेका कामले राम्रो साथ पनि दिनेछ। आज ग्रह कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख, कतै कतै खुसियाली, कतै नैराश्यता, यस्तै यस्तै भएर दिन व्यतीत होला। र आजको लागि तपाईँको शुभ रङ रहेको छ पहेँलो र शुभ देवता भगवान शिवजी। सिंह राशि। समय ग्रह स्थिति यहाँको लागि त्यति भरपर्दो देखिएको छैन। आज तपाईँले चाहनुहुन्छ एक थोर, तर ग्रह स्थितिले अर्कै रूपमा बनाउन सक्छ। आजको दिनमा सोचे अनुरूप काम बन्ने देखिन्न। पारिवारिक झमेला, मानसिक तनाव, सानातिना रोगबाट पनि आज यहाँलाई हल्का दखल हुन सक्छ। सावधानी भएर काम गर्नुहोला। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। त्यति भने यस्तो दिन छैन। आजको दिनमा भने तपाईँलाई अब्जस आउन सक्ने सम्भावना भएको दिन हो। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता सूर्य। कन्या राशि। समय फलदायी देखिएको छ। आज रोकिएका कामहरू बन्दै बन्दै जानेछन्। आज विशेष गरेर माया प्रेम अथवा साथीभाइको सुख, मातापिताको सुख प्राप्त हुने दिन हो। समग्र दिन यहाँको लागि अनुकूल रहला र सोचे आँटेका हरेक कामहरू सफल हुने ग्रहस्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि हरियो र शुभ देवता विष्णु। तुला राशि। समय ग्रह स्थिति यहाँको लागि अनुकूल समय चलिरहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै आफू सफल भइएला। समग्र दिन यहाँको लागि लाभदायी साबित हुनेछ। गाडी वाहनको योग, भौतिक सुख सुविधाहरूबाट पनि विशेष लाभ प्राप्त होला। आजको दिनमा शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउनेछ। आज भने यस्तो दिन यहाँको रहने देखिएको छ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ हरियो भने शुभ देवता भैरव। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कतिपय कामहरू यहाँको राम्रै रहनेछन् भने कुनै कुनै काममा भने निकै दौडधुप र कसरत परिश्रम धेरै गर्नुपर्ला। निकै मेहनत परिश्रमपछि मात्रै आजको दिनमा तपाईँलाई सफलता हात पर्नेछ र पनि सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने देखिन्छ। धनु राशि। समय ग्रह स्थिति यहाँको लागि त्यति अनुकूल चलेको छैन। सोचे आँटेका काममा आजको दिन कतै कतै अलमल अलमल हुन सक्छ। संयमित भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। आजको दिनमा हल्का गोप्य शत्रु पनि लाग्न, बेर्न लाग्ने अथवा पछाडिबाट टिका टिप्पणी हुन सक्ने सम्भावना बढेको दिन हो र ग्रह गोचरले आज केही न केही अप्ठ्यारो पार्न सक्ने सङ्केत देखिएको हुनाले सावधानी अपनाउनु यहाँको लागि उत्तम हुने ग्रह गोचरले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता भगवान हरि। मकर राशि। समय ग्रह स्थितिहरू अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। सोची आँटेका कामहरू आज बन्दै बन्दै जाने देखिएको छ। आफूले गरेको कामको प्रतिफल पनि राम्रो देखिएला। समग्र दिन यहाँको लागि फलदायी साबित हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज कालो, शुभ देवता बटुक भैरव। कुम्भ राशि। ग्रह स्थिति यहाँको लागि दिव्य राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले सोचे आँटेका कामहरू सजिलै पार लाग्ला। पारिवारिक जीवनमा पनि सन्तोष प्राप्त हुने खालको समय चलिरहेको छ। आजको दिन विशेष गरेर अत्यन्त राम्रो फलदायी दिन देखिएको छ। आज केही न केही नयाँ उपलब्धि अवश्य हासिल हुने ग्रह गोचरले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ कालो भने शुभ देवता भगवती दुर्गा। मीन राशि। समय ग्रह स्थिति यहाँको लागि भने आज मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेको छ।
आज कतिपय काममा राम्रै सफलता हात पर्ने देखिन्छ भने कुनै कुनै काममा दौडधुप मात्रै हुन सक्छ र कसै कसैले धोका पनि दिन बेर नलाग्ने खालको समय छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थितिले देखाएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ हरियो, शुभ देवता भगवान नारायण। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस्। सोचे आँटेका सम्पूर्ण कार्यहरू बन्दै जाउन् भन्दै उनी परमात्माको स्मरण गर्दै अब आजको लागि म विशेष महत्त्वपूर्ण विधामा गइरहेको छु। यहाँको लागि विशेष गरेर रोग नलाग्नको लागि विशेष महत्त्वपूर्ण हाम्रा ऋषि महर्षिहरूको बारेमा यहाँलाई मैले जानकारी गराउनेछु। र धेरैले मलाई फोन गरेर भन्नुहुन्छ, गुरु मलाई फेरि पहिला बताउनु भएको त्यो कुरा बताइदिनुहोस्, मैले टिप्न भ्याइनँ, लेख्न भ्याइनँ र यिनी विभिन्न महत्त्वपूर्ण कुराहरूलाई यहाँहरूले हजुरले बेला बेलामा प्रसारण गरिदिनु होला भन्नुभएको हुनाले यो मैले पहिला पनि यहाँहरूलाई जानकारी गराएकै हो भने अहिले पनि यहाँहरूलाई म जानकारी गराउनेछु। एउटा रोग नाश गर्ने ऋषिहरूको नामहरू म यहाँहरूलाई बताउँछु। धन्वन्तरीर्वृकोदास काशीराजश्च वीर्यवान नकुल सहदेवश्च सपञ्चैते व्याधिघातकाः। रोग नाश गर्ने यिनीहरू हाम्रा यी अत्यन्त शक्तिशाली, अहिले पनि देदीप्यमान भएर शक्तिले उत्पन्न भएका यस्ता छन्, जसलाई स्मरण गर्नाले रोगनाश हुन्छ। यस्तो यिनी धन्वन्तरी रहेका छन्। धन्वन्तरी, वृकोदास, काशी राजा, वीर्यवान, नकुल, सहदेव, यिनलाई स्मरण गरियो भने रोग व्याधिले हामीहरूलाई छुन सक्दैन, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। रोग व्याधिको लागि विशेष गरेर यो शरीरमा 9 प्रकारका शरीरञ्च नवच्छिद्रम व्याधिग्रस्तम कलेवरम, यो शरीरमा 9वटा प्वालहरूले बनेको छ यो शरीर। यहाँ व्याधिग्रस्तम कलेवरम, यो शरीरमा रोगले कसैलाई कुनै रोग, कसैलाई कुनै रोग, विभिन्न रोगले दुःख दिइरहेको छ। र कसैलाई टाउको दुख्ने, कसैलाई पेट दुख्ने, कसैलाई खुट्टा दुख्ने, कसैलाई आँखाले काम नगर्ने, कसैलाई कानले काम नगर्ने, कसैलाई हड्डी कमजोर हुने, कसैलाई दाँतले दुःख दिने, विभिन्न रोगै रोगले यो शरीर त रोग, शरीरम रोग मन्दिरम, रोगको मन्दिर अरे यो शरीर। त्यसो हुनाले औषधि जाह्नवी तोयम वैद्यो नारायणो हरिः। औषधि के हो त भन्दाखेरि औषधि भनेको गङ्गाको जल, तुलसीको पत्ता, भगवानको पूजा आराधना, भगवानको दर्शन, यही नै हो औषधि। अब डाक्टरको हुन् त भन्दाखेरि भगवान नारायण हुनुहुन्छ असली डाक्टर, र जहिलेसुकैको रोगलाई नाश गरेर दिव्य धाम दिने त्यस्ता डाक्टर हुनुहुन्छ भगवान नारायण। वैद्यो नारायणो हरिः, नारायण भनियो भने सम्पूर्ण रोग पनि नाश हुन्छ, भगवानको कृपा हुन्छ। भगवानमा श्रद्धा विश्वास भक्तिले ध्यान दिएर नारायण भन्यो भने बस कल्याण हुन्छ, भगवानको अनन्य कृपा बर्सिन्छ। अब त्यही नै जानकारीका साथ जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बलेको बत्तीलाई कहिले पनि हातमा दिनु हुँदैन। अब आजको लागि विशेष गरेर अन्य केही जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त आजको दिन यहाँको लागि शुभ हो। सदैव नवग्रहले कल्याण गरून् भन्दै नवग्रह वन्दनाबाट म बिदा हुन्छु। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।